नमस्कार, ब्युटी न्युज नेपालमा हार्दिक स्वागत गर्दछु म सरिता भारती। दर्शकबिन, आफू र गायिका समीक्षा अधिकारी बीचको वार्ता सहितको टेप सार्वजनिक भएको भोलिपल्ट नायक पल शाहले त्यो टेपमा भएको जवाफ विरुद्ध बोल्दै त्यसको खण्डन गरेका छन्। उनले त्यो आवाज आफ्नो नभएको दावी गरेका छन्। फेसबुक मार्फत एक अपिल लेख्दै उनले गायिका समीक्षा अधिकारीलाई आफ्ना पुरुष सहकर्मीले आफू विरुद्ध उकासेको आरोप लगाएका छन्। भाइरल भएको अडियोमा सुनिएको आवाज आफ्नो नभएको पलले दावी गरेका छन्। प्रविधिको प्रयोग मार्फत आफ्नो जस्तो आवाज बनाइदिएको हुन सक्ने आशंका उनले व्यक्त गरेका छन्। दर्शकबिन, सो अडियोमाथि उनले शङ्का व्यक्त गरेपछि सोमबार हटाइएको सो अडियो टेपमा भएको आवाज पल शाहकै हो भन्दै त्यसलाई नेपाल प्रेस.कमले पुनः प्रसारण गरेको छ। यता पल शाह विरुद्ध एक कानुनी अधिकारकर्मी महिलासँग समीक्षाले दिएको अन्तर्वार्ता पनि यति बेला मिडियामा आएको छ। अब यो कुरा प्रमाणित भएमा अभिनेता पल शाहलाई कस्तो कानुनी कारबाही हुन्छ त? यसै विषयमा यहाँ एक रिपोर्ट प्रस्तुत गरिएको छ। यो रिपोर्टलाई लाइकसँगै सेयर र कमेन्ट पनि गर्नुहोला। यदि ब्युटी न्युज नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला र सब्सक्राइबसँग रहेको घन्टी थिचेर हाम्रो नयाँ नयाँ भिडियो प्राप्त गर्नुहोला। दर्शकबिन, आज पल शाहको जन्मदिन, तर उनले खुलेर जन्मदिन मनाउन सकेका छैनन्। दुईजना साथी गायक दुर्गेश थापा, अर्का गायक सरोज ओली र आफू भएर गायिका समीक्षा अधिकारीलाई वार्तालापको क्रममा एक प्रकारको दबाब दिएको वार्तालाप टेप सार्वजनिक भएपछि पल यति बेला निकै तनावमा छन्। नेपाल प्रेस.कम विरुद्ध पल शाह बोलेपछि सो अनलाइनले पल शाहको बारेमा थप नयाँ नयाँ प्रमाणहरू मिडियामा प्रस्तुत गर्न थालेको छ। हुन पनि सोमबार सार्वजनिक गरिएको र पल शाहले आफ्नो आवाज होइन भनेको सो टेप रेकर्डमा पल शाह, समीक्षा अधिकारी, दुर्गेश थापा, सरोज ओली लगायतका व्यक्तिहरूको आवाज स्पष्टै सुनिएको पलका साथीहरूको दावी छ। सो अडियोमा पलले समीक्षासँग सम्बन्ध राखेको स्वीकारेका छन्। तर रमाइलो प्रसङ्ग के भने अहिले पल शाहले त्यो आवाज आफ्नो नभएको दावी गरेका छन्। दर्शकबिन, पछिल्लो समय पल शाह विरुद्ध समीक्षाले सामाजिक सञ्जालमा फेसबुक मार्फत आफ्ना असन्तुष्टि व्यक्त गर्दै आएकी छिन्। पल र समीक्षा बीचको विवाद बढेपछि दुर्गेश थापा र सरोज ओलीको पहलमा पल शाह समीक्षा अधिकारी बीच हालै वार्ता भएको बताइएको थियो। सोही वार्ताको टेप सार्वजनिक भएको हो। नाबालिकासँग सम्बन्धबारे कानुनमा के छ? दर्शकबिन, अब पल शाह र समीक्षाको सम्बन्धमाथि पललाई कस्तो कारबाही हुन्छ त? हामीले यो विषयमा हाम्रा कानुनी सल्लाहकारले पलको सम्बन्ध प्रमाणित भएमा उनलाई नाबालिकालाई जबरजस्तीकरणी गरेको कानुनी कारबाही हुने बताएका छन्। हुन पनि नेपालको कानुनले 18 वर्षभन्दा कम उमेरको व्यक्तिलाई नाबालिका मान्छ। नाबालिका किशोरी बालिकालाई सहमति बेगर वा असहमतिमा यौन सम्बन्ध राख्नु गैर कानुनी हो भन्ने कुरा मुलुकी अपराध संहिताको दफा 219 को उपदफा 2 मा भनिएको छ। सो उपदफामा यस्तो लेखिएको छ, कसैलाई कुनै महिलालाई निजको मन्जुरी नलिई करणी गरेमा वा मन्जुरी लिएर भए पनि 18 वर्षभन्दा कम उमेरको कुनै बालिकालाई करणी गरेमा निजले त्यस्तो महिला वा बालिकालाई जबरजस्तीकरण गरेको मानिनेछ। गायिका समीक्षा अधिकारी अहिले 17 वर्षकी भइन्। उनको भनाइमा पल शाहसँग भेट हुँदा र सँगै काम गर्दा समीक्षा 16 वर्षकी थिइन्। त्यसैले यो प्रकरण प्रमाणित भएमा पललाई सोझै नाबालिका करणी प्रकरणमा जेल हुने कानुनी व्यवसायीहरू बताउँछन्। दर्शकबिन, किन र कसरी अडियो टेप बाहिर आयो भन्ने जिज्ञासा यहाँहरूको होला। पल र समीक्षाको कुरा बाहिर आएपछि सो कुराको खण्डन गर्दै पल र समीक्षाले हिट नेपाल युट्युब च्यानलमा अन्तर्वार्ता दिए। सो अन्तर्वार्तामा नेपाल प्रेसको खण्डन गर्न पल र समीक्षा पछि परेनन्। त्यसपछि नेपाल प्रेस.कमले पल, समीक्षा, दुर्गे, सरोज लगायतको अन्तर्वार्ताको अडियो आवाजमा सार्वजनिक गरेको हो। यो अडियो टेप नेपाल प्रेसलाई महिला अधिकारकर्मी जस्मिन ओझाले उपलब्ध गराएकी हुन्। पल शाहसँग वार्तालापपछि कुराकानी नमिलेपछि समीक्षा यही बिहिबार जस्मिन ओझासँग भेट्न गएकी हुन्। समीक्षाले जस्मिन ओझालाई भेटेर आफ्नो सबै कथा सुनाउँदै न्यायको पहल गरिदिन आग्रह गरेकी थिइन्। समीक्षाले जस्मिनसँगको कुराकानीमा पलले आफूलाई यौन दुर्व्यवहार गरेकोदेखि पलकी अर्की प्रेमिका कवितासँग आफ्नो झगडासम्मको विवरण सुनाएकी छन्।
तर हिट नेपालसँगको अन्तर्वार्तामा समीक्षाले उल्टै आफू पीडित नभएको बताएकी छिन्। 2 दिन अघि न्यायका लागि जस्मिनसँग भेटेर अन्तर्वार्ता दिएकी समीक्षाले त्यसको 2 दिनपछि किन हिट नेपाल पुगेर पलको प्रशंसा गर्दै मिडियालाई गाली गरिन् भन्ने प्रश्न यहाँ उठेको छ। दर्शकवृन्द, समीक्षा र पलको भेट खेम सुनचुरीको गीत सुर्ती मार्दै मार्दै गयो जोबन छायाङ्कनको क्रममा 10 महिना अघि भएको हो। त्यसपछि उनीहरूको मित्रता प्रगाढ भएको बताइन्छ। आज पल शाहको जन्मदिन हो। जन्मदिनमा उनी खुसी हुनुको सट्टा अहिलेको यो प्रकरण विरुद्ध जवाफ दिँदै हिँड्न बाध्य भएका छन्। आफ्नो आवाजको टेप बाहिर आएपछि उनले मङ्गलबार बिहान फेसबुक मार्फत सो आवाज आफ्नो नभएको भन्दै त्यसको खण्डन पनि गरेका छन्। सो अपिलमा उनले यस्तो लेखेका छन्। अपिल मिति 2078 11 महिना 10 गते। आदरणीय पत्रकार तथा मेरा दर्शक महानुभावहरूमा नमस्कार। लामो समयदेखि नेपाली चलचित्र क्षेत्रमा क्रियाशील रही दर्शकहरूले एक कुशल अभिनेताको रूपमा मनमुटुमा सजाउनु भएको प्रति म सदैव कृतज्ञ छु। मेरो हरेक क्रियाकलाप र प्रस्तुतिहरूलाई यहाँहरूले अत्याधिक मन पराउनुको परिणाम स्वरूप म आज यो स्थान आइपुगेको छु। अझै पनि कडा सङ्घर्षकै बीच आफूहरूलाई यहाँहरू समक्ष उभिएको छु भन्न कति पनि हिचकिचाउँदिन। त्यसका बावजुद समाजलाई सकारात्मक बाटोतर्फ उन्मुख गराउने प्रकारका गतिविधि र खदिलो दरिलो मनोरञ्जनात्मक प्रस्तुतिहरू लिएर आउने प्रण पनि गर्दछु। तर नेपाली समाजभित्र सङ्घर्ष गर्न अनेक बाधा र अडचनहरू आउने रहेछन्। त्यसमध्येमा कतिपय कृत्रिम समस्या खडा गरी एउटा सङ्घर्षको चरणमा रहेको कलाकारलाई बारम्बार प्रहार हुँदा नमिठो अनुभूति हुने पक्कै हुँदो रहेछ। विगत केही समय यता मसँग एकजना गायिकाको नाम जोडेर केही अनलाइन समाचार माध्यमहरूले रियल हिरो कि प्ले बोय भन्ने जस्ता शीर्षक मेरो अन्य महिला साथीहरूको मन्जुरी र अनुमति बेगर निजहरूको समेत तस्बिर राखी बनाइदिएको रिपोर्ट र अन्य विभिन्न भ्रामक शीर्षक राखी आपत्तिजनक शब्दहरू प्रयोग गरी तथ्यविहीन लाञ्छना लगाई मेरा तथा निज गायिकाको समेत व्यावसायिक एवं व्यक्तिगत जीवनमा धक्का पुग्ने गरी प्रकाशित र प्रसारित भएको रिपोर्ट, अडियो तथा समाचारहरूप्रति मेरो गम्भीर ध्यानाकर्षण भई सो बारेमा मेरा दर्शक शुभचिन्तकलाई सत्य तथ्य उजागर गर्ने मनासाय साथ यो अपिल जारी गरेको छु। नेपालको संविधानले पूर्ण प्रेस स्वतन्त्रताको प्रत्याभूति गरेको हुँदा सत्य तथ्य समाचार प्रकाशन र प्रसारण गर्न नेपाली समाचार जगत स्वतन्त्र रहेकोमा विवाद छैन। विगतमा पनि नेपाली प्रेसले विविधको शासन र नागरिक स्वतन्त्रताको पक्षमा अनुकरणीय भूमिका खेलेको गौरवमय इतिहास छ। तर यस्तो इतिहास बोकेको प्रेस जगतको केही सञ्चार माध्यममा एकाङ्की र गैर जिम्मेवार भएको पाउँदा मलाई दुखी तुल्याएको छ। म र मसँग नाम जोडेर समाचार प्रकाशित गर्दा मेरो स्वतन्त्र प्रेसले मलाई एक वचन सोध्ने वा मेरो भनाइ राख्न दिने अवसर पनि नदिएको हुँदा आम जनमानसमा सत्य उजागर गर्न यो अपिल प्रकाशित गर्न बाध्य भएको छु। एक अविवाहित गायिका, नायिका र उच्च शिक्षा पढ्दै गरेकी कसैको छोरी चेलीबेटीको नाम र तस्बिर समेत सार्वजनिक गर्दै मसँग हुँदै नभएको प्रेम र विवाहका समाचार बनाएर हाम्रो चरित्र हत्या गर्न कुनै पनि मिडियालाई छुट हुँदैन र हुनु हुँदैन। आम सञ्चार माध्यममा प्रकाशित यस किसिमका भ्रामक समाचारले म तथा अन्य नारी कलाकारहरूको व्यक्तिगत जीवनीमा कस्तो नकारात्मक असर पर्छ त्यसको अनुमान समेत गर्न सक्दैनन्। उनीहरूको वर्तमान र भविष्यलाई नै अन्धकार बनाउने किसिमको उल्लेखित समाचारहरूले नेपाल प्रेस जगतको श्रीवृद्धिमा पक्कै पनि सहयोग गर्दैन। अनलाइन माध्यमहरूमा प्रकाशित समाचार र अडियो रेकर्डहरू हेर्दा र सुन्दा म स्वयं आश्चर्यचकित भएको छु। प्रसारित अडियो रेकर्डमा बज्ने आवाज मेरो आवाजसँग मिलेको जस्तो भए तापनि उक्त आवाज मेरो हो भन्नेमा पूर्ण शङ्का रहेको। प्राविधिकको कुटिल प्रयोग मार्फत जस्तोसुकै र जस्तोसुकै आवाजलाई भिन्न भिन्न ढङ्गबाट प्रयोग गर्न सकिने कुरा सामान्य भइसकेको छ। यहाँ पनि फरक प्रसङ्ग तथा चलचित्रमा अभिनय गर्ने भन्ने क्रममा रेकर्ड गरिएका संवादहरूलाई हाम्रो वास्तविक जीवनसँग जोड्ने प्रयासमा रहनुभएका मेरा केही पुरुष सहकर्मी, व्यावसायिक प्रतिस्पर्धीले निज गायिकालाई मेरो विरुद्ध बोल्न, प्रमाण सिर्जना गर्न लगातार उस्काउने गरेको जानकारी मलाई थियो। निज निर्दोष गायिकाले मेरो पुरुष सहकर्मीहरूले उकासे बमोजिम नै गर्दै गएको भन्ने कुरा पछिल्लो मिडिया रिपोर्टले थप पुष्टि गरेको छ। मेरो सम्पूर्ण दर्शक महानुभावहरू म प्रतिको भरोसालाई अक्षुण्ण राख्न निज गायिकालाई मेरो प्रतिस्पर्धी साथीहरूले उकासेको अडियो लगायत अन्य प्रमाणहरू मसँग सुरक्षित रहेको र ती सबुत प्रमाणहरू आधिकारिक निकायले माग गरेको खण्डमा पेश गर्नेछु भन्ने प्रतिबद्धता व्यक्त गर्दै म र मसँग नाम जोडेर प्रकाशित उल्लेखित समाचारहरू वास्तविक भन्दा धेरै टाढा रहेको हुँदा सोबाट भ्रमित नहुन हार्दिक अपिल गर्दछु। अन्तमा तपाईहरूको अगाध माया र प्रेरणाले मलाई सत्य र निष्ठाको मार्गबाट कहिले पनि विचलित हुन दिने छैन र विचलित समेत हुने छैन भन्ने विश्वास दिलाउन चाहन्छु। अभिनेता पल शाह। दर्शकवृन्द, यो विवादको नयाँ नयाँ जानकारी हामी दिँदै जानेछौँ। यो रिपोर्ट कस्तो लाग्यो सोही कमेन्टसँगै लाइक र सेयर गर्नुहोला। यदि ब्युटी न्युज नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गर्नुहोला र सब्सक्राइबसँगै रहेको घन्टी थिचेर हाम्रो नयाँ नयाँ भिडियो प्राप्त गर्दै जानुहोला। धन्यवाद।